हेर्ने कथामा हराएका वर्षहरू हेरिसकेपछि प्रकाश तामाङको नागरिकता रहेनछ भन्ने कुरा थाहा भयो। त्यसपछि त्यो हेर्दा हेर्दै धेरै भावविह्वल भयो, रोइयो पनि। र करिब एक दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो कथा हेरेको र आफूलाई पनि त्यस्तै भएको, आँसु नै आएको भनेर फेसबुकमा पोस्ट आउनुभयो। र उहाँले पोस्टाइसक्नु भएपछि एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले फेसबुकमा कमेन्ट गर्नुभयो, त्यहीँ तल भाइरल भएको कन्टेन्ट कुन छ हेऱ्यो र त्यसलाई पोस्ट्यायो, भ्युज बढायो। यति मात्र गरेर त भएन नि प्रधानमन्त्रीज्यू, प्रकाश तामाङले नागरिकता पाएको रहेनछ, उहाँको नागरिकताको मुद्दामा कहिले केन्द्रित हुने, उहाँलाई नागरिकता कहिले दिनुहुन्छ भन्ने टाइपले उहाँले कमेन्ट गर्नुभयो र त्यो कमेन्ट हाइलाइट भयो, सबभन्दा धेरै लाइक आयो, कमेन्ट आयो। अनि प्रधानमन्त्रीज्यूले हिजो गृह सचिवलाई राति बोलाएर उहाँको नागरिकताको लागि सहजीकरण गरिदिने भनेर छलफल गर्नुभएको रहेछ। आज बिहान फेरि त्यो पोस्ट आउनुभयो। मैले यो भिडियोमा विरोध गर्न खोजेको छैन र म विशुद्ध एउटा नागरिकता विहीनहरूको अभियन्ताको रूपमा बोलिरहेको छु। मलाई अचम्म के कुरामा लाग्यो यहाँनिर भन्दा, राज्यले प्रकाश तामाङलाई करिब 44 वर्षदेखि अनागरिक बनाएर राखेको थियो। उनले नागरिकता 16 वर्षमा पाउनुपर्ने थियो। उनी कुनै विदेशी थिएनन्, उनी नेपाली थिए, नेपाली मूलका थिए, बाबुआमा नेपाली थिए, तर उनले 44 वर्षसम्म उनले नागरिकता पाएनन्। नागरिकता उनलाई राज्यले दिएन, उनलाई राज्यले ठगेको थियो निर्दोष हुँदाहुँदै। तर अब विद्या चापागाई र उनीहरूको टिमले प्रकाश तामाङको बाबुआमा भेटाइदियो, घर भेटाइदियो, दाजुभाइ भेटाइदियो भनेदेखि उनलाई नागरिकता बनाउन अब राज्य किन चाहिन्छ? अर्थात् मैले भन्न खोजेको प्रधानमन्त्री लेभलको समन्वय किन चाहिन्छ, गृहमन्त्री किन चाहिन्छ अथवा गृह सचिव किन चाहिन्छ? उनको बाउ छ भने कसैको केही चाहिँदैन अब नागरिकता बनाउन। उनी वडामा जान्छन्, सिफारिस लिन्छन्, जिल्ला प्रशासन कार्यालयमा जान्छन् अथवा इलाका प्रशासन कार्यालयमा जान्छन् र नागरिकता बनाउँछन्। अर्थात् बाउको नागरिकता भइसकेपछि, दाजुभाइको नागरिकता भइसकेपछि त्यति धेरै केही पनि गाह्रो छैन। हो, प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, यसरी चाहिँ ल छिटो गरिदिनु पर्यो भन्नुभयो, 4 दिनमा हुने काम 2 दिनमा होला, अलिकति छिटो होला, अरू सहयोग पनि गर्छु भन्नुभएको छ, त्यसको लागि धन्यवाद, आभारी नै छु म। तर मैले यहाँनिर यो भिडियोमा आज उठाउन खोजेको कुरा के हो भन्दा, आज पनि यो देशमा करिब 3 देखि 4 लाख नागरिकता विहीनहरू छन् र त्यो ठ्याक्कै प्रकाश तामाङको जस्तै समस्या भएकाहरू छन्। प्रकाश तामाङ गोर्खाको एउटा कुनामा गएर बसेका थिए, तर त्यो समस्या आज काठमाडौँमै छ, काठमाडौँको बागबजारमा छ, काठमाडौँको कोटेश्वरमा छ। कोटेश्वरमा 43 वर्षको एकजना दाई जो गुरुङ थर भएको दाई हुनुहुन्छ, उहाँ रङ लगाएर बस्नु भएको छ, उहाँको नागरिकता आजसम्म बनेको छैन। बागबजारको खसी बजारमा काम गर्नुहुन्छ एकजना दाई जो 52 वर्षको हुनुहुन्छ, उहाँ तामाङ थरकै हो, उहाँले पनि अहिलेसम्म नागरिकता पाउनु भएको छैन। किन पाउनु भएको छैन भन्दा ठ्याक्कै प्रकाश तामाङको जस्तै भएर। प्रकाश तामाङको त घर भेटियो, बाबुआमा भेटियो, अब पाउनुहुन्छ, तर उहाँहरू आजसम्म पनि घरबारविहीन हुनुहुन्छ, बाबुआमा भेटाउनु भएको छैन। र तिनीहरूको नागरिकताको लागि कसले हो पहल गरिदिने? के सबैको स्टोरी हेर्ने कथामा आएपछि मात्र नागरिकता पाउने हो? पक्कै पनि होइन होला। त्यसैले गर्दा मैले यो भिडियो मार्फत प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्न खोजेको कुरा के हो भन्दा, प्रकाश तामाङको घर भेटियो, बुवा भेटियो, तर यहाँ धेरै छन् त्यस्ता, चितवनमा छन्, काठमाडौँमा छन्, झापामा छन्, मोरङमा छन्, जसको बाबुआमा भेटिएका छैनन्, घरबारविहीन भएका छन् र वास्तविक नेपाली छन्। उनीहरूलाई नागरिकता दिनको लागि करिब 3-4 महिनादेखि कार्यविधि गृह मन्त्रालयबाट विभिन्न मन्त्रालयहरूमा गएर अड्किरहेको छ। केही दिन प्रधानमन्त्री कार्यालयमा अड्कियो, अहिले मैले आजको दिन पनि गृह मन्त्रालयमा बुझ्दा अर्थ मन्त्रालयमा कार्यविधि अड्केको छ भनेको छ, कहिले कानुन मन्त्रालयमा अड्केको छ भनेको छ। यसरी पीडितलाई पीडित नै बनाइरहेको अवस्था छ र त्यो नगरिदिनु होला। तत्काल कार्यविधि ल्याएर कार्यविधि क्याबिनेटबाट पास गरेर सम्पूर्ण नागरिकता पीडित जो वास्तविक नेपाली हुन् उनीहरूलाई बरु छानबिन गरेर दिनुहोस् है। बाहिरको विदेशीलाई नागरिकता दिनु पर्यो भन्ने छैन, त्यो हुँदा पनि होइन, त्यो भनिँदा पनि भनिँदैन, तर जो नेपाली हुन्, नेपाली भएर पनि नागरिकता पाएका छैनन्, उनीहरूको हकहितको लागि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले काम गरिदिनु पर्यो। यो पालि जसरी पहिलाको पालि दुई दुई पटक विधेयक आउँदा पनि राष्ट्रपति लगाएर राजनीतिकरण भयो अथवा पहिला नागरिकता विधेयकलाई न तुवाइयो, त्यस्तो चाहिँ यो पालि नगरिदिनु होला प्रधानमन्त्रीज्यू। म अनुरोध गर्न चाहन्छु, प्रकाश तामाङहरू धेरै छन्, युवाहरू धेरै छन् जो आमाको नागरिकता भएर बाउको नभएर, बाउको नागरिकता भएर आमाको नभएर, यस्ता विभिन्न केस भएर जन्मको आधारमा एकजनाको नागरिकता भएर धेरैको नागरिकता बनिरहेको अवस्था छैन। उनीहरूको समस्या पनि सम्बोधन गरिदिनु होला। मैले यही नै रिक्वेस्ट गर्न खोजेको यो भिडियोमा। यो देशमा सबैभन्दा बढी नागरिकता प्रब्लम कुनै जिल्लामा छ भने त्यो झापा हो, जुन सम्माननीय प्रधानमन्त्रीज्यूको गृह जिल्ला हो। त्यसपछि मोरङ हो, जुन अहिलेको चाहिँ नेपाली काङ्ग्रेसको गढ हो।
त्यस्तै गरी विभिन्न ठाउँहरूमा चाहिँ नागरिकता समस्याहरू एकदमै धेरै भएको छ। यी समस्याहरू समाधान गर्न यो एमाले, काङ्ग्रेस, माओवादीहरूले पहल गर्नु पर्दैन? हिजो 10 वर्ष माओवादीले जनयुद्ध लड्यो, तर आज प्रकाश तामाङहरू गोर्खाको जहाँ माओवादीको अड्डा हो, किल्ला हो, त्यहाँ नागरिकता विहीन भएर बस्नु परेको छ। आज 50 सालमा चाहिँ केपी ओली झापाबाट चाहिँ गृहमन्त्री हुनुभयो, त्यही झापाको प्रकाश तामाङहरू चाहिँ नागरिकता विहीन भएर बस्नु परेको छ। मोरङले कतिवटा प्रधानमन्त्री दियो, कतिवटा काङ्ग्रेसको सांसदलाई जितायो, त्यो मोरङमा आज पनि 40,000 भन्दा बढी नागरिकता पीडितहरू दिनदिनै रुँदै बस्नु परेको छ। यो दुःखलाग्दो अवस्था होइन। त्यसैले म फेरि पनि आरोप प्रत्यारोप नगरिकन अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, नागरिकता समस्या समाधान गर्न तपाईँले गम्भीर भएर पहल गरिदिनु होला। प्रकाश तामाङले मात्र नागरिकता पाएर पुग्दैन, सबै पीडितले पाउनुपर्छ। यति भन्दै यो स्टोरी एक्सपोज गरिदिनु हुने विद्या चापागाई र उहाँको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु।